चुनावमा लज्जास्पद हार बेहोरेपछि कांग्रेसका 7 जना युवा नेताले तत्काल केन्द्रीय समिति बैठक बोलाएर चुनावको समीक्षा गर्न माग गरेका थिए। त्यसपछि सुरु भएको दबाव अभियानमा अन्य नेताहरू समेत सामेल भए। सभापति शेरबहादुर देउवाले बिहिबार केन्द्रीय समिति बैठक त बोलाए, तर बैठकको सुरुमै प्रस्ताव राख्दै राष्ट्रिय सभा चुनावमा कस्ता उम्मेद्वार चयन गर्ने भन्दै राय मागे। तर केन्द्रीय सदस्यहरूले पनि चुनावमा पार्टीले भोगेको लज्जास्पद हारको जिम्मेवारी लिन नेतृत्वसँग माग गरे। तर सभापति देउवाले चुनावको समीक्षाका लागि अर्को केन्द्रीय समिति बैठक बोलाउने आश्वासन दिए।
राष्ट्रव्यापी रूपमा नेपाली काँग्रेस पार्टी किन पराजय भयो, यसको गम्भीर आत्मसमीक्षाको चरणमा अब हामी प्रवेश गरेका छौँ। गम्भीर आत्मसमीक्षा गर्छौँ, कमी कमजोरीलाई पहिचान गर्छौँ। केन्द्रीय समितिको बैठक टुङ्ग्याउँदै गर्दा महासमितिको बैठक निर्धारण गर्छौँ। महासमितिको बैठकबाट बदलिएको राज्य संरचना बमोजिमको पार्टीको वैधानिक संरचनालाई के के हेरफेर गर्नुपर्ने हो संशोधन गर्छौँ।
देउवाको आश्वासनपछि महासमिति बैठक बोलाउन माग गर्ने केन्द्रीय सदस्यहरू तत्कालका लागि थामथुम भएका छन्। उनीहरूले सभापति देउवाले भने जस्तै राष्ट्रिय सभा चुनावसम्म पर्खने, त्यसपछि बस्ने केन्द्रीय समिति बैठकमा आफ्ना माग राख्ने बताएका छन्। उनीहरूले केन्द्रीय समिति बैठक नबोलाइए फेरि दबाव अभियान चलाउने बताएका छन्।
राष्ट्रिय सभाको निर्वाचनपछि केन्द्रीय समितिको बैठक निश्चित रूपमा बस्छ र त्यो बैठकले महासमितिको बैठक तय पनि गर्छ र हिजोको बैठकमा चाहिँ अब केन्द्रीय सभापति स्वयंले एउटा कार्ययोजनासहित केन्द्रीय कार्य समितिको बैठकमा आउनुपर्छ र कार्ययोजनामै आधारित भएर छलफल गर्नुपर्छ। समीक्षालाई हामीले दोषारोपण र आरोप प्रत्यारोपमा केन्द्रित गर्ने होइन कि समीक्षाबाट हाम्रा कमजोरीले ठुलो एउटा शिक्षा लिएर राम्रा कामहरू जे गरेका थियौँ त्यसलाई निरन्तरता दिने, अझ बढोत्तरी गर्ने, कमजोर पक्षलाई चाहिँ आगामी दिनमा सुधारेर जाने त्यो ढाँचामा जानुपर्छ भन्ने कुरा निकै म त फेरि तपाईँलाई आग्रह गर्छु। 2 दिन मात्रै बसेको भए पनि, संक्षिप्त रूपमा समीक्षा गरिएको भए पनि बैठक उपलब्धिमूलक छ। यो उपलब्धिलाई हामीले चाहिँ व्यवहारमा बदल्नुपर्छ, कार्यान्वयनमा लानुपर्छ भन्ने।
राष्ट्रिय सभा चुनावमा कस्ता उम्मेद्वार बनाउने भन्ने एजेन्डा सहित 2 दिनसम्म बसेको काँग्रेस केन्द्रीय समिति बैठकमा नेताहरूले पार्टी सभापति शेरबहादुर देउवाको चर्को आलोचना गरेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।